नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा कथाहरू लिएर आएको छु विभिन्न स्रोतहरूबाट। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा रहेको छ मृत्युको कथा। कथाकार केशव दाहाल। झण्डै 38 वर्ष अगाडिको कुरा हो। त्यो दिन पश्चिम आकाशमा तामा रंगको बादल लागेको थियो। डाँडामुनि भित्तामा सिमसिम पानी पर्दै थियो। घर नजिकै पैँयोको रुख चिसो सिरेटोसँग नाच्दै थियो र पश्चिम क्षितिजको डेलमा उभिएर सूर्यदेव सुस्केरा हाल्दै थियो। त्यही साँझ गाउँमा एकजना युवक मर्यो, जो मलाई कान्छा भनेर बोलाउँथ्यो। उसको अनुहार तारेभिर जस्तो सपाट थियो। दाँत निकै ठूला र पहेँला थिए। आँखा थिए सुक्खा, इनार जस्ता उदास। उसको मृत्युले म निकै दुखी भएँ। भावुकतावश मैले आमालाई भने, आमा, म मृत्युको कथा लेख्छु। मेरो कुरा सुनेर अचम्म मान्दै आमाले भनिन्, मृत्युको कथा लेख्न त आँसुको मसी पो चाहिन्छ छोरा, कहाँबाट ल्याउँछस् आँसुको मसी? दुर्भाग्य मसँग आँसुको मसी थिएन। त्यसको केही वर्षपछि मेरो दाई बेपत्ता भयो। मान्छेहरू भन्थे ऊ मभन्दा सुन्दर थियो। आकाशमा उड्ने सिमलको भुवा हराए जस्तै ऊ हरायो। उसलाई हामीले आकाश पाताल खोज्यौं, बाना, थुपु, खाँदबारी, दिङला, चैनपुर, आँखीभुई, चुनावा, तर कतै भेटिएन। खासमा म दाईको छाया जस्तै थिएँ। मलाई उसको अनेक रहस्य थाहा थियो। मलाई उसकी प्रेमिकाबारे थाहा थियो। मलाई उसको चोर औँलामा लुकेर बसेको फुस्रो कोठीबारे थाहा थियो। ऊ कहिलेकाहीँ सयपत्री चुरोटको सर्को लाउँथ्यो, जो मलाई मात्र थाहा थियो। ऊ बा आमालाई छलेर प्रेमिकालाई चिठी लेख्थ्यो, त्यो पनि मलाई थाहा थियो। खासमा म उसका केही भूमिगत कमरेडहरू पनि चिन्थे, तर दुर्भाग्य उसले आफ्नै छायालाई समेत छल्यो र एक दिन सुटुक्क हरायो। ती उदास दिनहरूमा म सोच्ने गर्थे, हराएको दाईलाई सम्बोधन गरेर एउटा कथा लेखौं। आमाले भनिन्, हराएका मान्छेहरू फेरि फर्कन्छन् छोरा, तेरो दाजु पक्कै पनि आउनेछ। उसलाई नबिर्सनु र उसको नाममा मृत्युको कथा कहिल्यै नलेख्नु। हाम्रा परिवारमा मृत्युको लीला चल्दै गयो, मानौ बुढा रुखहरू ढल्दै गए। मलाई लाग्थ्यो मान्छे स्वयं असिनाको डल्लो हो, जो हुनहुनाउँदै आँधीसँगै आउँछ र निमेषभरमै पक्लिएर जान्छ। प्रियजनको मृत्युमा म निकै दुखी हुन्थे। वैराग्य आउँथ्यो। जीवनका अनेकौं रहस्यहरू सम्झेर छाती भारी हुन्थ्यो। बुबा जब मलामीबाट फर्कन्थे, लाग्थ्यो उनी स्वयं मेरो चिता जलाएर फर्किएका हुन्। मेरो मनोभाव बुझेर आमा सम्झाउँथिन्, मृत्यु सत्य हो छोरा, सत्यसँग के को डर? नभन्दै आफ्ना मान्छेहरू मरेको सुन्दा पनि आमा स्थिर देखिन्थिन्, ढुङ्गा जस्तो। उनको विश्वास थियो मान्छेको शरीर मर्छ, आत्मा कहिल्यै मर्दैन। उनी भन्थिन्, मृत्यु सत्य हो छोरा, सत्यको कथा हुँदैन। समय सधैँ एकनास रहँदैन, न जीवन एकनास रहन्छ न मृत्यु। र एक दिन बैगुनी मृत्युले मेरा बालाई लग्यो। जब बाले अनन्तकालका लागि आँखा चिम्लिए, आमाको ढुङ्गा जस्तो मन पक्लियो। उनी खुबै रोइन्, डाकु छोडेर। काजक्रिया सकेपछि पनि आमाका आँसु थामिएनन्। बा बितेको त्यस्तै 6 महिना भएको हुनुपर्छ। एक दिन मैले सोधेँ, किन रुन्छौ आमा? आमाले भनिन्, म तिम्रा बालाई असाध्यै माया गर्छु छोरा। मलाई थाहा छ उनको हातमा यतै कतै हुनुपर्छ। त्यसैले म उनीसँग प्रार्थना गर्दैछु कि बुढा, अर्को जुनीमा पनि म तिम्रो अर्धाङ्गिनी बनाऊ। यो आँसु मेरो प्रार्थना हो पुत्र, दुखी नबन। त्यो दिन मलाई लाग्यो आमाको आँसु अन्जुलीमा थापेर मनको क्यानभासमा रङ्ग भरौँ। त्यो रङ्गसँग बाको मृत्युको कथा घोलौँ र भनौँ, आमा तिम्रा पति यिनै रङ्गहरूमा जीवित छन्। त्यो दिन आमाले पुरानै लयमा भनिन्, प्रिय छोरा, जबसम्म मान्छेको आशीर्वाद तेरो साथमा रहन्छ ठान्नु त्यो मान्छे मरेको छैन। बा बितेको 8 वर्षपछि आमा गइन्। गत सालको मङ्सिर 28 गते। उनको परलोक गमन अकस्मात भयो। यति अकस्मात कि सबै कुरा पुच्छ्रे तारा खसे जस्तो झिलिक्क भयो र सकियो। आमा बितेपछि मैले आफ्नो स्वाभाविक चेतना गुमाएँ। म मात्र समाजको आदेश पालक भएँ। आदेश दिनेहरू भन्थे आमालाई ढोग, ढोग दिन्थे, पिताम्बर ओढाउ, ओढाइदिन्थे, पूजा गर, गरिदिन्थे, चितामा फेरा लगाऊ, लगाइदिन्थे, दागबत्ती देऊ, दिइदिन्थे। त्यसपछि हाहाकार नामक राक्षस आदिलाई पिण्ड दिँदै पशुपति परिसरमा 12 दिन बिते। जब काजक्रिया सकेर घर फर्किए तब पो एक्कासी होस आयो। झिलिक्क हेर्छु त घर सुनसान छ। आमाको कोठा, पूजास्थल, भर्याङ र बरन्डा सर्वत्र चकमन्न छ। न कतै श्लोकको गुणगान सुनिन्छ, न विरहको राग। लाग्यो अब आमासँग कहिले भेट हुने छैन। बस आँखाबाट आँसु बग्न थाले। मनमा नै भने, आमा अहिले मसँग छ आँसुको मसी, छ मनको क्यानभास र छन् मनभित्र कुदिएका तिम्रा अनन्त सम्झनाहरू। कुनै दिन ती सम्झनाहरू अवश्य कथा भन्नेछन् र ती सबैलाई जोडेर म तिम्रा दर सन्तानहरूलाई तिम्रो मायाको कथा सुनाउनेछु। यो चाहिँ आमाको कथा होइन, सम्झनाको सानो बगैँचा हो। एक दिन आमाले भनिन्, थाहा छ त भाग्यले बाँचेको मान्छे पो होस्। म सानै थिएँ। घरमा म जत्रै सानो कोक्रो थियो। कोक्राका आँखी झ्यालहरूबाट म सानो संसार चियाउँथे र एक्लै मुस्कुराउँथे। आमा मलाई कोक्रामा सुताएर मेलापात गर्थिन्। एक दिन सायद असारको पहिलो हप्ता हुनुपर्छ, घरमा रोपाई थियो। त्यसैले त्यो दिन आमाले गर्नुपर्ने काम धेरै थिए। शुक्र तारा नझुल्कदै उठेर बिउ काट्नुपर्ने, सूर्योदय नहुँदै खाजा बनाउनु पर्ने र विकिरण पृथ्वीमा नपोखिँदै रोपाई थाल्नुपर्ने। त्यहीबीच दुई भारी घाँस काट्नुपर्ने र भकारी सोहोर्नुपर्ने। कामको चटेरोमा आफ्नो बाल गोपाललाई कसरी स्याहार्ने? आमाले जुक्ति निकालिन्, मलाई मस्तले सुताउने बस। उनले मेरो मुखमा थोरै कानी हालिदिइन्, फटमासको दाना जति। त्यसपछि जे भयो त्यो मेरी आमाका लागि जीवनकै नबिर्सिने घटना भयो। हे कृष्ण, त्यो दिन त मरेको भए सायद म पनि मर्थे होला, आमाले सुनाइन्। कानीको प्रभावले म 3 दिन निस्लोट भएँ, मृत प्राय। यता आमाको होस उड्यो। उनलाई फड्को होला जस्तो भयो। कुनै बेला दौडिन मन लाग्ने, कुनै बेला मर्न मन लाग्ने। चौथो दिन जब मैले आँखा खोले, बस मेरी आमाको जीवन फर्कियो। उनले मलाई बोकिन् र म कोक्राबाट आमाको पिठ्यौमा सरे। त्यसपछि जीवनका थप 5 वर्ष म आमासँग अविभाज्य रहे। गर्मीमा, शीतलमा, हुरीमा, आँधीमा, जस्तो कि पानी छमछम परेको बेला होस् या कठ्याङ्ग्रिने चिसोमा म आमाको ढाँटमा निदाउँदै हुन्थे। आमा गुनगुनाउँदै कोदो गोड्थिन् र म उनको स्वर लहरीमा लहराउँथे। आमा बुलबुल चरीको कथा सुनाउँथिन् र म उनको ढाँटमा बसेर गुनगुनाउँथे। जीवनको सानो क्यानभासमा म उठ्थे, गाउँथे, नाच्थे, प्वाखहरू फटफटाउँथे र मगन मस्त हुन्थे। एक कक्षामा मेरो नाम लेखाइयो। स्कुलको पहिलो दिन, सेतो सर्ट, हरियो हाफ प्यान्ट, राता मोजा र रातै जुत्ता। बुबाले काँधमा बोकेर मलाई स्कुल लैजानुभयो। स्कुलको नाम थियो सिंहेश्वरी प्रावि। जसै स्कुल त्यसको फराक खेल मैदान र मैदानको उत्तर पूर्वी कुनामा मेरो चिर परिचित गुरु कृष्ण खनाल देखा परे। मन फुरुङ्ग भयो। दौडिँदै गएर गुरुको खुट्टामा ढोगिदिए। त्यसरी सुरु भयो मेरो स्कुल। अनि बिस्तारै म आमासँग अलग हुन थाले। दिनभर स्कुलमा हुन्थे। यद्यपि 2 कक्षासम्म पनि स्कुल छुट्टी भएपछि म हतार हतार घर पुग्थे र आमाको साडीमा लुटपुटिँदै दुध चुस्न थाल्थे। तर कक्षा 3 देखि मैले आमाको काख छोडे आमाको छुनाको साडी। 4 कक्षामा पुगेपछि मेरो ओछ्यान अलग भयो। केटाकेटीमा म निकै चञ्चल थिएँ, भगेरा जस्तै खतराखुत्रो गरिरहनु पर्ने। आमा मलाई माया गरेर भन्थिन्, कृष्ण कन्हैया। तर मेरो चकचक असह्य भएपछि हकार्थिन्, धुन्धुकारी। बेला मौका आमा मसँग बाजी राख्थिन्, लौ त बिहानभर चुप लागिस् भने म एक मोहर दिन्छु। कहिले म जित्थे, कहिले आमा। एक वर्षसम्म चुप लागेर मैले 20वटा जति ढ्याक जम्मा गरे, जसलाई म प्रायश प्रत्येक साँझ गन्थे र लुकाउँथे। एउटा दशैंमा मैले आमालाई सोधे, आमा तिमीलाई के किनिदिउँ? उल्टै आमाले खुत्रुकी किनिदिन् र भनिन्, यसमा जम्मा गर। अहिले पनि मसँग ती सिक्काहरू छन्, खुत्रुके छ र छन् ती सबैमा आमाका औँलाका छापहरू। एक दिन हामी दाजुभाइ स्कुल जाँदै थियौँ। दाई स्कुलको हेडमास्टर थियो र म विद्यार्थी। बाटोमा जंगल पर्थ्यो। जंगलको बीचमा थियो चिङ्खुवा खोला। हिउँदमा खोलो तर्न कुनै गाह्रो थिएन, तर बर्खा भने कष्ट पर्थ्यो। त्यो दिन दाईले मलाई काँधमा बोक्यो र खोला तर्यो। खोला तरिसकेपछि सोध्यो, केटा मलाई खोलाले बगायो भने के गर्थिस्? त्यो मेरा लागि असह्य प्रश्न थियो। म रुन थाले। दाईले भन्यो, नरोमुला, जीवनको के भरोसा, मान्छे जुनसुकै बेला मर्न सक्छ। म सुक्क सुक्क गर्दै थिएँ। उसले मेरो टाउको सुमसुमाउँदै अर्को प्रश्न गर्यो, म मरे भने त धेरै रुन्छस् कि आमा? लु भन त। म रुन्छु, मैले भने, किनभने ऊ मेरो प्रिय नायक थियो। तर उसले त मलाई नयाँ रहस्य पो बतायो। भन्यो, हैट, आमा रुनुहुन्छ नि। कुरै कुरामा त्यो दिन दाईले बडो अनौठो कुरा सुनायो। भन्यो, आमाको माया समुद्र हो केटा, जति दिए पनि नसकिने अपार। त्यो रहस्य थाहा पाएपछि मैले आमालाई अझ धेरै माया गर्न थाले। चिङ्खुवाको जङ्घारसँगै तरेको 4 वर्षपछि दाई हरायो। दाईको बदलामा सरकारले आमालाई एउटा सानो कागज दियो, जसमा लेखिएको थियो दाईको नाम, बेपत्ता मिति र बेपत्ता पारिएको स्थान। कालान्तरमा उसलाई सरकारले शहीद घोषणा गर्यो। मेरी आमा शहीदकी आमा भइन्। मैले उनलाई सोधे, एउटा शहीदकी आमाको सपना के हुन्छ?
आमाले गम्भीर लयमा भनिन्, मेरा सपनाहरू सुनाउन लायक मान्छे यो संसारमा कोही पनि छैन छोरा, त्यसैले सपनाको कुरा छोड, बरु म मरेपछि तैले मेरो मृत्युको कथा लेख्नु र सरकारलाई सुनाउनु। एउटी शहीदकी आमाको सपना आर्यघाटमा उसँगै जल्यो। अब उसका सपनाहरूले यो सत्तालाई कहिले तर्साउने छैन। आमा बितेको 15 दिनपछि जब मैले आमाका सरसामान मिलाउन खोजे, सिरानीमा त्यही निस्सा भेटे, दाजु बेपत्ता भएको निस्सा, जसका अक्षरहरू केही मैला थिए र तिनमा आमाका आँसुका थोपाहरू लतपतिएका प्रष्ट देखिन्थे। जीवनकालका अन्तिम दिनहरूमा आमालाई डिमेन्सिया भयो। उनले धेरै कुरा बिर्सिन्, नाता सम्बन्धको मोह बिर्सिन्, मलाई बिर्सिन्, तर आफ्नी आमा र दिदीलाई कहिल्यै बिर्सिनन्। ऐनामा आफैलाई हेर्दै आमा भन्थिन्, ऊ हेर त आमा बोलाउँदैछिन्, दिदी बोलाउँदैछ। नभन्दै संयोग यस्तो पर्यो कि स्वयं आफ्नै दिदी बितेको 24 घण्टा नहुँदै आमाले हामीसँग बिदा लिइन्। मान्छेको शरीरको कथा कसरी सकिन्छ? मैले आमाको अन्तिम क्षण सम्झिए, जसको साक्षी थिए आर्यघाटका काला ढुङ्गा, बागमतीको मैलो पानी र मलामीहरू। मैले आमाको चितामा निकै कष्टसाथ दागबत्ती दिएँ। हेर्दा हेर्दै आमाको देहमा आगोको लप्को उठ्यो। कपालमा, अनुहारमा, आँखामा, पेटमा त्यो फैलिँदै गयो। मैले चितातिर हेर्न सकिनँ र आकाशतिर हेरेँ। आकाशमा धुवाको मुस्लो उठिरहेको थियो। बिस्तारै त्यो पनि बिलाउँदै गयो। एकैछिनमा मित्र तेजबहादुरले खाली चितातिर देखाउँदै भन्यो, खोइ आमा आकाशमा हराइन्। मैले तेजबहादुरलाई भने, आमा आकाशमा हराएकी छैनन् साथी, उनी स्वयं आकाश भइन्। आमा बितेको एक वर्षपछि जब आमाको कथा लेख्न बसे, मलाई लाग्यो आकाशको कथा लेखेर कहिल्यै सकिँदैन, बरु हाँसोको मसी सकिन्छ, तर आकाशको कथा सकिँदैन। त्यही आकाशको कथा हो आमाको कथा, एक शहीदकी आमाको कथा। त्यसैले आजलाई यति मात्र भन्छु, आमा मैले तिम्रो मृत्युको कथा लेख्न सकिनँ, यसका लागि तिमीले आफ्नो कान्छो पुत्रलाई क्षमा गरिदिनेछौ। कथा रहेको थियो मृत्युको कथा, कथाकार केशव दाहाल। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक छोराको परिवारमा नअटाउने बाआमा, कथाकार यमुना अर्याल काफ्ले। सामान्य प्रश्न कुराकानी गर्दै जाँदा प्रसङ्ग निस्किन्छ। एक पक्षले अर्को पक्षलाई सोध्छ, साँच्चै तपाईँको परिवारमा को को हुनुहुन्छ? जवाफ झन सामान्य तरिकाले आउँछ। यदि अविवाहित छोरा हो भने उसले आफूसहित घरमा बुबाआमा, दाजुभाइ, दिदीबहिनी, बिहा नगरेको भए दिदीबहिनी समेत भएको बताउँछ। यदि छोरा विवाह गरिसकेको छ भने उसको परिभाषा तत्कालै फेरिन्छ, एकाध अपवाद बाहेक। उसले सटिक जवाफ दिन्छ, अहिले मेरो परिवारमा श्रीमान श्रीमती मात्रै छौँ, बच्चा जन्मिसकेका छन् भने परिवारको संख्या 3 वा 4 हुन सक्छ, फरक यति मात्र हो। यही प्रश्न बुबा आमालाई सोध्ने हो भने फरक उत्तर आउँछ। बाआमाले आफू बुढाबुढी, बिहे गरेर गएका छोरी, ज्वाइँ, नाता नातिनी, अंशबन्डा गरेर अलग अलग बसेका छोरा, बुहारी, नाति नातिनी समेत जोडेर ठूलो संख्या पुर्याउँछ। अझ रोचक कुरा के छ भने बाउआमाले जन्माए, हुर्काए, पढाए, लेखाए, गरी खाने बनाए, बुढ्यौलीमा उनी बाउआमालाई पालेका छौँ भन्ने सन्तान धेरै देखिन्छन्। खै त बाआमाले दर्जन हाराहारीमा छोराछोरी जन्माएर हुर्काउँदा पनि कहिले छोराछोरी पालेको भन्ने कुरा सुनेका छैनौँ। तर बुढेसकालमा नसक्ने बेलामा नैतिकताले पनि सन्तानको कर्तव्य निर्वाह गर्नुपर्ने बेलामा आफ्नै सन्तानले मैले बाउ पालेको छु, मसँग आमा बस्छन् भन्न अलिकति पनि धक मान्दैनन्। हाम्रा छोराछोरीहरू हामीसँग बस्छन् भने हाम्रा बाआमासँग हामी बस्ने हो, उहाँहरूको छत्र छायामा हामी हुर्किने हो, उहाँहरूको छहारीमा हामीले शीतलता पाउने हो। आफूभन्दा अग्रजलाई पालेको छु भन्दा त लाज मान्नुपर्ने हो, होइन र? हामीभन्दा उमेर, अनुभव र व्यवहारले दशकौं वसन्त काटिएका बा आमालाई हामीले पाल्नुपर्छ। बा आमाको योगदानको कदर समेत गर्न सक्दैनौँ हामी। एउटा प्रसङ्ग, हाम्रो हजुरआमा विगत 9 वर्षदेखि काठमाडौँमै बस्नुहुन्छ। मेरा धेरैजना साथीले मलाई सोध्छन्, ए हजुरआमा तिमीसँग बस्ने हो? म उनीहरूलाई जवाफ फर्काउँछु, 8 दशक उमेर पार गरेकी हजुरआमासँग हामी बसेका छौँ, यो हाम्रो भाग्यको कुरा हो। पनाती पनातिनी हजुरआमाको काखमा हुर्कने अवसर जोसुकैले पाउँदैनन्। मेरो जवाफले साथी दङ्ग पर्छन् एकैछिन। केही साथीहरू आफूले सासू ससुरा पालेको सुगर्व सुनाउँछन्। तिनै सासू ससुराले आर्जेको सम्पत्तिमा अंश खोज्ने अनि बुढेसकालमा उनीहरूलाई पालेका छौँ भन्नु कतिको उचित होला? मैले मेरा दुई सन्तानलाई पालेकी छैन, उनीहरूलाई जन्माए हुर्काउँदैछु, सकेको शिक्षा राम्रो संस्कार दिन्छु। यो मेरो आमा भएको नाताको कर्तव्य हो। म मेरो सासू ससुरालाई सम्मान गर्छु, उहाँहरूको इज्जत गर्छु, दुःख बिमार पर्दा हेर्छु, के कसो छ सोधखोज गर्छु। यो मेरो कर्तव्य र दायित्व हो। हजुरआमा काठमाडौँमा बस्नुहुन्छ, उहाँलाई हामीले पालेको होइन, हजुरआमाको छत्र छायामा उहाँको आड भरोसामा हामी बस्न खुसी हुन पाएका छौं। सन्तानको लालन पालन, स्याहार सुसार, घर मेलापातमा 8 दशक उमेर पार गरिसकेका जिउँदा भगवानलाई बुढेसकालमा हेरचाह, स्याहार र ख्याल गर्दा सन्तानले आफ्नो दायित्व पूरा गरेको नसोचेर उल्टै बाआमा पालेको छौं भन्दै हिँड्छन् भने या त उनीहरूले बाआमाको महत्व बुझेनन् या त आफू बाआमा हुनुपर्छ र यही नियति दोहोरिन सक्ला भन्ने कुरा आत्मबोध गर्न सकेनन्। गत सालको कुरा हो, सिभिल अस्पतालमा एकजना बिरामी आफन्तलाई आमा भेट्न गएकी थिए। दाई यतै सहरमै बस्नुहुन्थ्यो। गाउँमा बुबाले आमालाई लिएर आउनु भएको थियो। म अस्पताल जाँदा उहाँहरू आएको तेस्रो दिन भइसकेको थियो। बेडमा आमा सुतिरहनु भएको थियो। दाई कता जानुभएको थियो कुन्नी, बुबा र आमा मात्रै हुनुहुन्थ्यो। एकैछिन बस्यो, कुराकानी गरियो। आमा सुतेको भन्दा पल्लो बेडमा आमाकै उमेरकी अर्की महिला पनि सुतिरहेकी थिइन्। उनकै छेउमा एकजना अधवैँसे पुरुष केही सोचिरहेका जस्तै देखिन्थे। हामी गफ गरेको सुनेर उनी हाम्रै छेउमा आए अनि हाँस्दै बुबालाई सोधे, हेर्दा त हट्टाकट्टा हुनुहुन्छ, साँच्चै बुबा कति वर्ष हुनुभयो हँ? मुसुक्क हाँस्दै, 74 वर्ष भइयो त बाबु, बुबाले जवाफ दिनुभयो। फेरि प्रश्नकर्ताले सोधे, अनि परिवारमा को को हुनुहुन्छ नि बुबा? फेरि हाँस्दै, हाम्रो 7 जनाको परिवार छ बाबु भन्नुभयो। बुबाले व्याख्यात्मक टिप्पणी सहित खुलस्त पार्नुभयो, हामी बुढाबुढी भइहाल्यौं, 2वटा छोरा, 2टी बुहारी, पोहोर मात्रै कान्छी छोरीको बिहे भयो बाबु। नाति नातिना छोराछोरी कसैतर्फ पनि भएका छैनन्। अहिलेलाई यति नै भनौँ न, अर्को वर्षतिर थपिएलान्। अनि बाबु कहाँबाट आउनु भएको? को बिरामी लिएर आउनु भएको? बुबाको प्रश्नमा ती पुरुष केही बोलेनन्। मेरा बाआमा कोही हुनुहुन्न बा, सानैदेखिको टुहुरो म। मेरो सासु आमा बिरामी भएर लिएर आएको। ससुराको पनि माया पाइन। मेरा लागि बाआमा, सासु ससुरा जे भने पनि उहाँ मात्रै हो, कोही छैन अग्रज। एकैछिन निकै भावुक बने ती पुरुष। अरूका बाआमा देख्दा पनि फक्कान फुटेर आउँछ, अनुहार पनि देख्न पाइनँ मैले। बाआमाको तिथिमा आश्रममा जान्छु, घन्टौंसम्म बुढाबुढी बाआमा भेटेर रुन्छु, मन बुझाउँदै घर फर्कन्छु बा। अभागी मध्येको एक छोरा हुँ म। माहौल एकैछिन सुनसान भयो। बुबाले यस्तै हो बाबु भन्दै सम्झाउनु भयो। आमा अस्पतालको बेडमा हुनुहुन्थ्यो। बुबालाई के के औषधि लिन भनेर सिस्टरले हराए। बस्दै गर है नानी, म तुरुन्तै औषधि लिएर आउँछु भन्दै बुबा फार्मेसीमा जानुभयो। अघि बुबालाई प्रश्न सोध्ने व्यक्ति बेड छेउमा उभिरहेका थिए। एकैछिनपछि बुबा औषधि लिएर आउनुभयो। दाई खै त बुबा? प्रश्न गरे। अघि यहीँ थियो, को साथीले बोलायो भनेर एकैछिन बाहिर गएको छ नि नानी भन्नुभयो। यसो आमाको हात मुसारे। आमा निकै थकित मुद्रामा हुनुहुन्थ्यो। प्रेसर लो, सुगर बढेको, ग्यास्ट्रिक भएको बताएका थिए डाक्टरले। एक्कासी घरमा बेहोस भएर ल्याएको रे। स्वास्थ्यमा क्रमिक सुधार भइरहेको थियो। एकैछिनपछि दाई पनि आए। म आउने बित्तिकै कहाँ भाग्नुभयो दाई? ठट्यौले पारामै सोधे। एकैछिन बाहिर गएको, रेडिमेड उत्तर दाईबाट आयो। अर्को बेड छेउमा बसेकी कोही एकजना अपरिचित महिलाले दाईलाई सोधिन्, बाबु तिम्रो परिवारमा को को छौ हँ? दाईले फ्याट्टै जवाफ दिइहाले, अहिले ठ्याक्कै भन्नुपर्दा श्रीमान श्रीमती मात्रै छौँ आन्टी। ती महिलाले फेरि प्रश्न गरिन्, अनि यो बेडमा सुतेको बिरामी तिम्रो के नाता पर्छ बाबु? दाई एकैछिन अक्क न बक्क परे, किन र, उहाँ त मेरो मम्मी हो नि, म उहाँको ठुलो छोरा हुँ। ती महिला केही बोलिनन्, एकहोरो रोइन् मात्रै। सिभिल अस्पतालमा सधैँ भिडभाड, कोही कसैको वास्ता गर्ने फुर्सदमा देखिँदैनन्। ती महिला के सोचेर किन रोइन्, कसलाई के परवाह, छोरीलाई अस्पताल लिएर आएकी रहेछन्। किन रुनु भयो आमा? छोरीले प्रश्न गरिन्। अब त पनि ठुली हुन्छेस्, बिहे गरेर जान्छेस् अनि मलाई आफ्नो परिवारको हिस्सा मान्न छाडिदिन्छेस्। बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्ने सुनेकी थिएँ। आज आफ्नै आँखाले देखे। झन् सुक्क सुक्क गरेर ती महिला एकहोरो रोइन् मात्रै। एकैछिनपछि आमालाई अनारको जुस लिएर बुबा आउनुभयो। ती महिलाले फेरि दाईलाई सोधिन्, अनि यो सेते फुलेको लोग्ने मान्छे पनि कोही आफन्त पर्छ हो बाबु तिम्रो? अघि औषधि लिन गएका थिए, अहिले जुस लिएर आएको देख्छु त। अहिले भने दाई जङ्गिए, तपाईँ कस्तो पाराको मान्छे हो आन्टी, अघि मम्मीलाई यो को हो भन्नुहुन्छ, अहिले ड्याडीलाई यो के नाता पर्छ भन्नुहुन्छ। तपाईँ कस्तो खालको मान्छे हो? उपचार छोरीको होइन तपाईँको चाहिँ गर्नुपर्ने देख्छु म। आफ्नो आमाको उमेरको भएर मात्रै हो, नत्र जाने थिए। ती महिलाकी छोरीले आमालाई गाली गरिन्, तपाईँलाई चिन्नु न जान्नुका मान्छेसित बेतुकका कुरा गर्न कसले सिकायो आमा? किन अनावश्यक रूपमा टाउको दुखाउनुहुन्छ? किन नचाहिने कुरामा समय खर्च गर्नुहुन्छ? छोरीका प्रश्नमाथिका प्रश्नले आमा हायल कायल भइन्। पछ्यौरीको फेरले आँसु पुस्दै भनिन्, उधोको माया उँभो आउन धेरै गाह्रो हुन्छ छोरी, भोलि आमा भएपछि थाहा पाउलिस्।
अघि तैँले सुनिनस्, एकजना मान्छेले ती बुढा मान्छेलाई परिवारमा को को छौ भनेर सोध्यो। यी बाले बिहे गरेर गएकी छोरीलाई समेत आफ्नो परिवारको हिस्सा माने, तर यिनको पहिलो सन्तान जेठो छोराले आफ्नो परिवारमा श्रीमान श्रीमती मात्रै छौँ भन्यो। बाआमालाई परिवारको सदस्य समेत मानेन। यस्ताले कुन मायाले आमाको उपचार गराउला? कति फरक छ बाआमा र छोराछोरीको सोचाइ र बुझाइ, थाहा पाइस्, देखिस्, आफ्नै कानले सुनिस् नि होइन? बाआमालाई उसले आफ्नो परिवारको हिस्सेदार ठानेन। रिसाए पनि रिसाओस् भनेरै मैले सोधेकी हुँ। सुन्दा सामान्य भए पनि यो विषय निकै महत्त्वपूर्ण लाग्यो। पोहोर सालको कुरा हो। 3 कक्षामा पढ्ने मेरो छोरालाई सामाजिक विषयको गृह कार्यमा परिवारको सदस्यको नाम र नाता लेख्न भनिएको थियो। उसले आफ्नो घरका थाहा पाएसम्मका र नाता लगाउन मिल्ने जति सबैको नाम र नाता लेखेछ। स्कुलमा होमवर्क देखाएछ। म्यामले तिम्रो जोइन्ट फ्यामिली हो भनेर सोध्नु भयो अरे। उसले 5 जना काठमाडौँमा बस्छौँ र अरू गाउँमा बस्नुहुनेछ भनेछ। बेलुका मलाई प्रश्न गर्यो, मेरा अरू साथीहरूका परिवारका सदस्य जम्मा 4 जना मात्रै छन्, तर मेरो 13 जना पुगिसके। बुकमा ठाउँ नै पुगेन। अरू 3 जनाको नाम लेख्न भन्यो। उसले हजुरबा, हजुरआमा, काका काकी, काकाका छोराहरू, फुपू दिदी, भिनाजु, भान्दाई, भान्जी दिदी समेत गरी 13 जनाको जम्बो परिवार बनाएको रहेछ। यदि उसलाई परिवार भनेको उसका बाबुआमा र दाई बहिनी मात्रै हुन् भन्ने कुरा सिकाएको भए सायद उसले पनि साथीका जस्तै 4 जनाको सानो परिवारको खाका बनाउँथ्यो होला। हामीले नै श्रीमान श्रीमती र छोराछोरी बाहेक अरूलाई परिवार ठान्दैनौँ भने ती बच्चाले कसरी परिवारका सदस्य, आफन्तजन र उनीहरूसँगको नाता सम्बन्धबारे थाहा पाउलान्? यी सरिया दाईले जसरी पोहोर भित्राएकी भाउजूलाई बाहेक अरूलाई परिवार देखेनन्, भोलि यिनका छोराछोरीले पनि दाई भाउजूलाई परिवारका हिस्सेदार मान्छन् भन्ने ग्यारेन्टी छैन। धेरैजना दिग्गजहरूकै मुखबाट सुन्ने गरिन्छ, आफू श्रीमान श्रीमती र छोराछोरी बाहेक अरूलाई परिवार मान्दैनन्, चाहे उनीहरू संयुक्त परिवारमै किन नबसुन्। तर उनीहरूकै बाआमाले नाति नातिना पनाति समेत जोडेर यतिजनाको परिवार छन् भन्छन्। कति फरक छ हाम्रो सोचमा। पुस्तान्तरण त्यसै भनिएको होइन रहेछ, सोचान्तर पनि उत्तिकै गहिरो रहेछ। यदि बाआमाले छोराहरूको भाषा बोलिदिएको भए त्यसले कस्तो अर्थ लाग्थ्यो होला। हामी सहरमा आलिसान महल बनाउँछौँ, पाहुनाहरूको लागि समेत कोठा छुट्याउँछौँ, तर आफ्नै बाआमाको लागि एउटा अलग्गै कोठा बनाउन सक्दैनौँ। हैसियत हुनेहरूले नै मनमा ठाउँ छ भने अलग्गै कोठा पनि चाहिँदैन, तर हामी त्यो बनाउन सक्दैनौँ, सकिरहेका छैनौँ। एकजना आमा श्रीमान बितेपछि छोरा बुहारीसँग बस्न भनेर सहर आउनुभयो। नाति 7 वर्षको थियो रे। सहरमा आएकी हजुरआमालाई घरका प्रत्येक कोठा कोठा घुमाएछ। यो कोठा बाबा मम्मीको, यो पाहुनाको, यो मेरो, यो पूजा कोठा, यो टिभी कोठा, यो भान्सा कोठा, यो स्टोर कोठा भन्दैमा घरका सबै कोठा सकिएछन्। आमाको मनमा चिसो पसेछ। बाबु मेरो लागि कुनै कोठा छैन, म कहाँ सुत्ने त? नातिसँग प्रश्न गर्नुभएछ। कोठा सबै यति हुन् आमा, तपाईँको लागि छुट्टै कोठा बनाएको छैन भनेछ नातिले। हुन त त्यो अबोध बच्चा थियो, तर उसले सत्य बोलेको थियो। बाआमाले जे सिकाए त्यही बोल्यो। सहर आएको 1-1.5 सातापछि ती आमा सहरमा बस्न सक्दिन भनेर गाउँ फर्कनु भयो भन्ने सुनियो। निकै दुःख लाग्यो। छोराछोरीहरूको 3 तले घरमा एक्लै आमा अट्ने ठाउँ भेटिएन। हामीलाई दुःख लागेर के गर्नु, दुःख लाग्नेहरूलाई लागेन। छोरा बुहारीले एक वचन पनि गाउँ नजानु भनेनन् रे। आमा गाउँमै रमाउनुहुन्छ, सहरमा बस्न सक्नु भएन भन्ने जवाफ बुहारीले दिइरहन्। त्यही घरमा बुहारीकी आमा आएर भने 6 महिना जति बसेछन्। यो सबै सोचको मानसिकताको करामत हो। श्रीमान गुमाएकी सासूलाई हामी जे खान्छौँ त्यही खाउँला, हामी जस्तोमा सुत्छौँ त्यस्तैमा सुतौँला भनेको भए अलग्गै कोठा चाहिँदैन थियो। यो ठाउँमा आमा सुत्नुहोस् भनेको भए ती आमा मन मारेर फेरि गाउँ फर्किन्थिन् होला र यस्ता उदाहरण धेरै छन्। मेरा नजिकका आफन्तलाई एक दिन साँझपख फोन गरे। सबैजना घरमा खाना खाँदै रहेछन्, को को हुनुहुन्छ भनेर सोधे। बाआमा बोलेको मन्द मन्द सुनिरहेकै थिए। उनीहरूकै अगाडि ती महोदयले जवाफ फर्काए, मेरो परिवारका सदस्य खाँदैछौँ, आमाहरूले खाना खाइसक्नु भयो भने। बाआमाकै अगाडि मेरो परिवार भनेर छुट्याउँदा कस्तो अनुभूति भयो होला। परिवार भन्नाले निज कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति, पत्नी, छोरा, अविवाहित छोरी, धर्मपुत्र, अविवाहित धर्मपुत्री, बाबुआमा वा सौतेनी आमा समेतलाई सम्झनुपर्छ। यदि पुरुष र अविवाहित महिला कर्मचारीको हकमा निजका बाजे बजै तथा विवाहित महिला कर्मचारीको हकमा निजका सासू ससुरा समेतलाई समेट्छ। सरकारी कर्मचारीले यो कुरा बुझ्ने भएन। यही कुरा पढेरै जागिर खाएका हुन्छन्। अवसर पाउने कुरामा यी सबै हरफ लागू भए पनि सरकारी कर्मचारी नै बाआमालाई परिवारका हिस्सेदार मान्दैनन्। यस्तो सोचको उपज के हो? किन यस्तो विचार सन्तानमा आउँछ? यो निकै शोचनीय कुरा हो। जे जे भए पनि हामी हुनु र अहिलेको जिन्दगी जिउनुमा बाआमाकै then छ। उहाँहरू बिना हाम्रो अस्तित्व सम्भव थिएन भने उहाँहरूलाई परिवारको हिस्सा मान्न किन गाह्रो हुन्छ हामीलाई? सबैको भाग्यमा बाआमाको माया हुँदैन। माया पाउनेहरूले कम्तीमा बाआमालाई आफ्नो परिवारको हिस्सा मानौं, जिउँदो देवताको सम्मान गरौं। जिन्दगी कुमालेको चर्खा हो। भोलि हाम्रा सन्तानले हामीलाई यस्तै व्यवहार गर्यो भने सहुला कसरी, मन बुझाउला कसरी? यो रहेको थियो छोराको परिवारमा नअटाउने बाआमा। लेखक यमुना अर्याल काफ्ले। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक आमा। कथाकार अभिमन्यु निरवी। चिसो एक साँझ रेस्टुरेन्टको भित्ताहरूमा कोरिएको एब्स्ट्र्याक्ट चित्रकलामा एक नजर फ्याँक्यो सुनयले। पृष्ठभूमिमा बजिरहेको प्रेमिल धुनको स्वरमा टाउको दायाँ बायाँ हल्लायो र सामु बसेकी प्रेमिकाको आँखामा हेऱ्यो। चोरायो आफूलाई, डुब्यो भित्रै कतै। त्यही पल मोबाइल बज्यो। सुनय झस्क्यो, प्रेमिका पनि झस्की। कसको? प्रेमिका आवेगमा आई, आमाको। सुनयले मोबाइलको डिस्प्ले हेर्दै भन्यो, ह्या बेला न बेला, भो नउठाउ। प्रेमिकाले आदेश दिए। सुनयले आदेश मान्यो, उठाएन मोबाइल। बरु फतफतायो, कस्तो बेलामा किनेर लग्दैछु यार मोबाइल, इरिटेटै भइसक्यो। फेरि छिनमै बज्यो मोबाइल। झर्को लाग्यो सुनयलाई। मोबाइलको त्यही एउटा रिङटोन हो जुन प्रेमिकाले गर्दा र आमाले गर्दा किन यति फरक तरिकाले बजेको जस्तो लाग्छ। सुनयले दिक्क मान्यो र जबरजस्ती उठायो। के भयो फेरि, दिक्क नपार न हो आमा। थोइक्क पाजी तेरो बुद्धि। आमाको ठाउँमा एउटा वजनदार पुरुष आवाज रनन भएर सुनयको कानमा छिर्यो। त्यसपछि त्यो पुरुष लगातार बोल्यो। सुनयको आँखा एकोहोरो भयो, मुख खुल्लै रह्यो। उसले सास फेर्नै बिर्से जस्तो गर्यो। प्रेमिकाले सोधी, के भो, राख न मोबाइल। कति कराएर एकछिन चुप लाग्न सक्दैनौ? सुनयले एकचोटि आवेगमा आयो। प्रेमिकाले खोसेमुन्टो लाई। पहिलोपल्ट सुनयको कर्कश आवाजले प्रेमिकाको कानलाई खोच्यो तीको सुइरोले झैँ। वरिपरिका मान्छेहरूले कर्के आँखा बिछ्याएर एकैचोटि एउटा असुहाउँदो खालको शून्यता छायो। सुनयको आँखाको दुई किनार भत्कियो र उड्लियो बाढी भनेर। त्यसपछि उसले सुस्त भन्यो, आमालाई हस्पिटल लगिराख्नु, म अहिले नै हिँड्छु। के भयो? केही बेरको शून्यता चिर्दै प्रेमिकाले दबेको आवाजमा सोधी। आमा साह्रो बिरामी छिन् रे। सुनय सुकसुकायो। काठमाडौँबाट सदरमुकाम जाने रात्रि बस तयार थियो। कोचाकोच मान्छेहरू, झ्यारझ्यारे स्पिकरमा एकोहोरो बजिरहेको पट्यार लाग्दो गीत, दमले ग्रसित बुढो मान्छे चाहिँ ख्यार ख्यार गरिरहेको थोत्रे इन्जिन, हरेक ख्यार ख्यारसँगै सुस्तरी थर्किरहेका थिए झ्यालका सिसाहरू। त्यही सिसा चाहिँ काँपिरहेको तनलाई ढसमस्स सिटमा फाल्यो सुनयले। छेउको सिटमा एकजना बुढो मानिस थियो। कपाल र दारी आँखी भौसम्म फुलेको। बस गुट्ने बित्तिकै बुढो निदायो र सुनयको काँधमा लर्क्यो। उठायो सुनयले। बुढो फेरि लर्क्यो। सुनयले उठाएन यो पटक। बुढोको अनुहार हेऱ्यो। छोकडा जस्तै चाउरिएको अनुहारको छाला हेऱ्यो, फुलेको कपाल हेऱ्यो, दुईटा दाँत बिनाको गिजा हेऱ्यो र सम्झ्यो आफ्नी आमालाई। आमाको कपाल फुलिसक्यो, अनुहारको छाला मुजा पर्न सुरु गरिसक्यो, तर आमाका दाँतहरू झरेका थिएनन्। आमाका आँखामा अझै पनि भविष्यप्रतिको सुन्दर खाकाहरू जीवितै थिए। 15 वर्ष पहिले सुनय र उसकी आमा सब वाहनको सिटमा थिए। धुलौटे बाटोमा बेजोटले गुडिरहेको सब वाहनले बेला बेलामा आवाज दिन्थ्यो टी। तर सुनय र आमा चुपचाप थिए। हस्पिटलमा उपचार गर्दा गर्दै बितेका बाको लासलाई लिएर घरतिर जाँदै गर्दा सुनयका आँखा फरियो। आमा बेहोस झैँ भइन्। के के सम्झेर हो उनी भक्कानी रहिन्। त्यही बेला सुनयले आमालाई आफ्नो काँधमा भरोसा दियो र भन्यो, तिम्रो छोरा तिमीसँगै छ आमा, नरौ। आमाले एक्कासी सुनयलाई पाउदेखि शीर्षमा हेरिन् र भक्कानिइन्। लाग्यो होला अब एक्लै सुनयलाई र उसका दुई बहिनीलाई कसरी हुर्काउला। तर आमाले हिम्मत कहाँ हारिन् र एउटा ढुङ्गो जस्तो तन र नैनी जस्तो मन लिएर उनले सुनयलाई र बहिनीलाई हुर्काइन्। बा बितेको 1.5 वर्षमै सुनयले एसएलसी दियो, पास भयो। आमाले भनिन्, अब पढ्नलाई काठमाडौँ जा, 2 वर्ष म धान्छु, त्यसपछि त कमाउन सक्छस्। पहिले आमाको कुरा सुनेपछि चरक्क लाग्यो, त्यसपछि भरोसा। आमाको गोडामा निधार राखेर सुनय बिदा भयो घरबाट। हरेक 3-4 महिनामा घर नपुगी नहुने, आमाको आवाज नसुनी नहुने, आमाले पकाएको नखाई नहुने। घर भन्नु नै आमा थिइन्। तर अब के होला, आमासँगै घर रहला कि नरहला? मनमा एक तमासले कुरा खेलिरह्यो सुनयको। खाना खाना ल खाना खाउँ है, यता ल यता। यही खिरिलो आवाजले सुनय झस्कियो।
एउटा होटल अघि बस रोकिएको थियो। सुने बसबाट झर्यो, होटलभित्र छिर्यो, पानी पियो। मान्छेहरू भोकाएका थिए। भोका मान्छेहरूले अगाडिको भरी थाल छिनमै रित्ताए। छेउको बेन्चमा बुट्टे सारी लगाएर बसेकी महिला आफ्नी छोरीलाई खाना खुवाउँदै थिए। छोरीले खाना मानेन। महिलाले कर गरी। सुनेले आँखा झिमिक्क नगरी त्यो सब हेरिरह्यो चुपचाप। पुग्यो भनेर हुन्छ, यति खा, उता काठमाडौँमा के कसरी खान्छ कुन्नी? आमा हरेक पल्ट घरमा यसरी नै कर गर्थिन्। हरेक पल्ट घर पुग्दा आमाको यस्तै ढिपी सुन्न पर्थ्यो। घरमा होस् नहोस्, तर आमाले जोडेकी हुन्थिन् मिठो मसिनो केही। एक गिलास दुध, एक टुक्रा मासु, एउटा परुवाको फूल जत्रो नै किन नहोस् तर अन्डा। आमालाई लाग्दो हो, छोरो बलियो भयो भने घर बलियो हुन्छ, छोरो स्वस्थ भयो भने घर स्वस्थ हुन्छ। त्यही कुराले होला आमाको सब ममता सुनयमाथि खनिएको थियो। त्यसो त बहिनीलाई पनि उनले छुट्याएकी कहाँ थिइन् र। सुनयले पढ्यो, मेहनत गर्यो र काम सुरु गर्यो। काम थियो ब्याङ्कको क्यासियर। आफू जागिरे भएको कुरा सुनयले आमालाई प्रधान बाको घरमा रहेको युटिएलको सेटमा फोन गरेर बतायो। आमा खुसी भइन् र भनिन्, यही सुन्ने रहर थियो छोरा। त्यसपछि आमाले सुक्क सुक्क गरेर नाक बजाइन् र एकछिन चुप लागिन्। सायद उनले फरियाको फेरले आँसु पुछिन्। दिनले रङ्ग फेर्यो। पूर्वबाट उदाएको घामले खुसी लिएर आयो अनि साँझले सन्तुष्टि। जागिर खाएको पहिलो साल नै सुनैले आमाको लागि मोबाइल किन्यो र हुरीझैँ हुत्तेर घर पुग्यो। आमाले ओल्टाइ पोल्टाइ मोबाइल हेरिन् र सोधिन्, कसरी हो चलाउने? सुने आमाको छेउमा बस्यो र मोबाइलको किप्याडमा औँला राख्न सिकायो। आमाले सिक्दै बिर्सदै गरिरहन्। बिर्सदा पनि उनी हाँस्न छोडिनन् र भनिन्, सक्दिन हो यो भाँडो चलाउन। तर सुनैले सिक्न कर गरिरह्यो। रातको बीचमा गाडी ख्याच्च रोकियो। ब्रेकको तीखो आवाजले बस्ती थर्कियो। सुने तर्सियो। छेउको बुढो त उठ्दा पनि उठेन। अगाडि स्यालले बाटो काट्यो। ड्राइभर बिस्तारै बोलेको सुन्यो। गाडीले फेरि आफ्नै गति लियो। सुनेलाई कुन बेला हस्पिटल पुगु र आमालाई भेटु जस्तो भएको थियो। मन स्थिर थिएन। छटपटी पीडा उकुस मुकुसले सुनेलाई जबरजस्ती थिचिरहेको थियो, ठूलो ढुङ्गोले झैँ। तर त्यस्तैमा कोही चुपचाप निदाइरहेका थिए, कोही जोड जोडले खुरिरहेका थिए। खुराइको घ्यार घ्यार आवाजलाई जित्दै कसैको मोबाइल बज्यो। ठ्याक्कै अगाडि सिटमा बसेको एउटा जुल्फेले मोबाइल हतपत उठायो र बोल्यो, हेलो मम, आउँदैछु, आधी बाटो आइपुगे, पिर नलिनु के तपाईँ, बिहान चिया खाइ गरी आइपुगिहाल्छु नि, बरु बनाएर राख्नु है। अनि हाँस्यो। सुनेलाई एक्कासी आमासँग बोल्न मन लागेर आयो। मोबाइलमा आमा भनेर सेभ गरेको अक्षरहरू खोज्यो र डायल गर्यो, तर आमाको मोबाइल अफ थियो। घरमा मोबाइल फोन लगिदिएपछि आमाको दिनचर्या जस्तै भएको थियो सुनेलाई फोन गर्ने। खुसी हुँदा, दुखी हुँदा, मिठो पाक्दा, एक्लो महसुस हुँदा सुनेको मोबाइलको घन्टी बज्थ्यो। एउटा तातो साँझ आमाले फोन गरेर भनिन्, घर भुलिस कि क्या हो तैँले, आयो हुने? काम भएर हो, काम त मरेसी मात्रै सिद्धिन्छ, मिलाएर आइज घरतिर, टाउको नखाउन, पछि फोन गर्छु म। सुनेले आमाको मन बुझेन। उसले हतार हतार कुरा सकायो। आमाले सुनेको फोन कुरिन्, तर सुनेले गरेन। दिनभरिको भागदौड, साँझपख साथीहरूसँगको भेटघाट, राति वाइन पार्टी, दिनको 24 घण्टा पनि कम लाग्न थाल्यो उसलाई। त्यही बीचमा भेटिएकी थिए उसकी प्रेमिका। आमाले उसको फोन कुरेर थाकेपछि आफैले फोन गरिन्। आमाको फोन देखेर सुने झस्कियो। आमाले भनिन्, कामले आउन नभए ठिकै छ, मैले गाउँबाट आउने बसा तँलाई मनपर्ने कुरा पठाइदिएकी छु, लिन जा बस पार्क, किन दुःख गर्या त, पछि छोराछोरी भएपछि बुझ्लास। ल ल हेरौँला म, सुनेले झिझिएर भन्यो र फोन राख्यो। प्रेमिका कोठामा थिए। घरबाट पठाइदिएको बोरा खोतल्दै उसले सोधी, what is this? आमाले पठाएको हो घरबाट, सुनेले बुझायो। What rubbish, यस्तो पनि के पठाएको, मान्छेले देख्दा नि के भन्छ, यस्तो मासु कसरी खाने, पकाउनै जाना छैन, मासु हेर्दै बोली प्रेमिका। सुने केही बोलेन। प्रेमिकाले भनी, यो दशैंमा म तिमीलाई गजबको ठाउँमा लैजान्छु, लोकल कुखुराको बेस्ट मासु पाइन्छ त्यहाँ। I will book the hotel है, दशैंमा त घर जान पर्यो नि, ह्या सधैँ गएको घर त हो नि, यसपालि घुम्न जाने, पाएको बिदा धुमधामले मनाउने। सुनेलाई पनि हो झैँ लाग्यो। उसले स्वीकार्यो। एक्कासी प्रेमिका अँगालोमा बेरी रुखलाई लहराले बेरे झैँ। दशैंमा आमा एक्लै भइन्। सुनेले फोन त उठा, तर सिधै भन्यो, यसपालि म आउन्न आमा। आमाले बिन्ती बिसाइन्, टिकाको दिन मात्रै भए पनि आइज छोरा। भ्याउन्न आमा, साथीहरूसँग घुम्दैछु। सुने खस्रो सुनियो। आमा भक्काइनिन्। सायद उनको आँखाहरूबाट बगेको नदीले उनको फरियाको फेर भिजायो होला। आमाको सुकसुकाहट र बोझिलो श्वास त्यही भन्दै थियो। आमाको अड्किएको बोलीमा बिस्तारै भनिन्। आमाले अड्किएको बोलीमा बिस्तारै भनिन्, बाटो हेरौँला म। उता आमाले मोबाइलको रातो बटन थिचिन्। यता सुनेले प्रेमिकाको रातो ओठलाई चुम्यो।
पूर्णेको जुन छलमल्ल लाग्यो र गयो। सयपत्री ओइलायो, मखमली सुक्यो, तर सुनय घर आएन। ल है झरो झरो, सदरमुकाम आइपुग्यो। खलासीको तीखो आवाज हावामा गुन्जियो। सम्झनाका हरेक भारीहरूलाई बिसाएर उल्टाइ पुल्टाइ गर्दै गर्दा आँखा झपक्क मात्र भएको थियो। ओर्लिने ठाउँ आयो। सुनय हतार हतार बसबाट ओर्लियो। उसँगै बुढो पनि ओर्लियो। बुढोलाई लिन एउटा बाइकवाला केटो अघिदेखि नै कुरेर बसिरहेको थियो। बाइकवालाले सुनयलाई देख्ने बित्तिकै भन्यो, भर्खर आउँदै हौ तिमी? हो। सुनयको आवाज दबिएको थियो। बुढो नजिकै आइसकेको थियो। बुढोलाई देखाएर बाइकवालाले बोल्यो, मेरो हजुरबा एउटै सिटा बसेर त आएको। बुढोले भन्यो। बाइकवाला फिस्स हाँस्यो। हेर न, आमालाई हस्पिटलमा राखेको छ, त्यसैले आएको। सुनय हतारियो। हो र, चढ उसो भए। बाइकवालाले बुढो र सुनयलाई बाइकमा चढायो र कुदायो त्यहाँबाट। को बाबु हो? बुढोले जान्न चाह्यो। बाइकवाला बोल्यो, मेरो स्कुल पढ्दाको साथी, उसको आमा हस्पिटलमा रे हजुरबा। त्यसपछि बुढो केही बोलेन। सुनय हस्पिटल पुग्यो, तर त्यहाँ आमा थिएनन्। आमाको नाम कतै पनि दर्ता भएको थिएन। अनि सुनयलाई लाग्यो, कतै आमाको चाल हो कि? घर बोलाउने चाल, काका काकी र अरूहरू राखेर बिहे गर्न कर गर्ने चाल। उसलाई एक्कासी नरमाइलो लाग्यो। यतैबाट काठमाडौँ फर्क्यौँ झैँ लाग्यो। तर त्यहाँसम्म पुगेपछि घर छिर्ने रहरले उसको इच्छालाई जित्यो। ऊ साथीको बाइकमा बस्यो। बाइक फेरि हुइक्यो। घर पुग्दा आँगनमा मान्छेहरूको भिड थियो। घरको खुला ढोकाबाट फटफट एउटा भाले पखेटा बजाएर निस्क्यो र टाढा भयो। पोथी बिनाका चल्लाहरू चिउचिउ गर्दै वरिपरि घुमे। आँगनमा कसैको लास थियो। लास छोपेको कपडाबाट निस्केको खुट्टाको औँला आमाकै थियो। एक हेराइमा चिन्यो सुनयले। सुनय जब जब आमाको नजिक गयो तब तब सम्हालिन गाह्रो भयो उसलाई। उसको आँखाको कुना भरिएर पोखिए। सुक्क सुक्क आवाज बढ्दै गयो र बदलियो एउटा क्रन्दनमा। बोकेको ब्याग छर्यो। आफ्नै ज्यान सम्हाल्न गाह्रो भयो र टेक्यो दुई घुँडा जोडले। अरू बेलामा भए आमाले सोध्थिन्, दुख्यो कि तँलाई? तर आज केही भनिनन्। आमा बोल्दै बोलिनन्। एक झोका हावा बहेली खेल्दै आयो। आमाको अनुहारमा छोपिराखेको सेतो कपडा उडायो। आमा चिर निन्द्रामा थिइन् र निन्द्रामै आमाको अनुहारमा एउटा गहिरो प्रतीक्षा लिपिएको थियो। सुनयको आगमनको एउटा नमिठो गुनासो थियो, बेवास्ताको। सुनय टोलायो र घोप्टियो आमाको छातीमा। आमाको ढुकढुक चलेन। आमाको हातले सुनयको टाउको सुमसुमाएन। फोन गर्ने पुरुष बोल्यो, हिँड्दा हिँड्दै ढलिन् भाउजू। हार्ट एट्याकले उनलाई लग्यो। तँलाई गाह्रो हुन्छ भनेर मात्रै ढाँटेको। हिजै बितेकी हुन् भाउजू। सुनय बोल्नै सकिन। केवल चुपचाप आमाको छातीमा टाँसिरह्यो। फोन गर्ने पुरुषले भन्यो फेरि, बहिनी ज्वाइँहरूलाई पनि खबर गर्दैछ, आउँदै होलान्। 2 वर्ष बित्यो। घरतिरबाट एक कल फोन आएन। हरेक दिन घरमा मिठो पाक्दा आमाको फोन आउँथ्यो। हरेक पल्ट यता बाडुल्की लाग्दा उता आमाले सम्झिन्थिन्। हरेक चाटमा आमाले फोन गर्थिन् र कुरेर बस्थिन् बाटो। सब सकियो, सब बन्यो एकादेशको कथा। यत्तिका दिन बित्यो। न कसैले सोध्यो तँलाई कस्तो छ, न कसैले भन्यो तेरो लागि तँलाई मनपर्ने चिज बनाएर पठाइदिएको छु, न कसैले मायाले भन्यो बाटो हेरेर बसेको छु। यी सब पुराना भए, तर पुरानो भएको थिएन आमाको याद। आमा दिलमा हुँदाहुँदै पनि कोठाको भित्तामा ठूलो फोटो बनेर बसेकी थिइन्। त्यही अड्कियो सुनयको आँखा र टोलायो ऊ निकै बेर। यो कथा रहेको थियो आमा, कथाकार अभिमन्यु निरवी। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार। बिदा दिनु।